जे पनि के युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म एउटा अचम्मको कुरा भन्न गइरहेको छु, जस्तै तपाईले हेरेर पनि यो कुरा नपताउनुहोला अथवा पताउनुहुन्छ या पताउनुहुन्न तपाईमाथि हुन्छ। यो च्यानलबाट तपाईले मोबाइलको सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, कुन सफ्टवेयरले के के काम गर्छ र कुन सफ्टवेयरबाट कसरी मोबाइल रिचार्ज गर्न सकिन्छ अथवा मोबाइलबाट नि पैसा कसरी कमाउन सकिन्छ भन्ने बारेमा सिक्नुहुनेछ। तपाईले यो यसमा युट्युब सर्चमा गएर JPANIE पनि स्पेस के गरेर सर्च गरेर जे पनि के भनेर सर्च गरेर तपाईले प्लेलिस्टमा गएर अरू अरू भिडियोहरू हेर्न सक्नुहुनेछ। रोदी घरमा नि तपाई गाउनुको इच्छा हुनुहुन्छ भने नाम छोड्नुहोला तलपट्टि कमेन्टमा, म तपाईलाई रोदी घरमा पनि ल्याउने छु। आज हामी एउटा टिचिङ हस्पिटलमा उसको मालिक बिमार भएर टिचिङ हस्पिटलमा आइसियु राखेको बेलामा एउटा आफ्नै घरको कुकुरले गेट बाहिर बसेर रुँदै मालिकतिर फर्की फर्की हेरिरहेको यस्तो भिडियो पनि अरू फोटाहरू पनि सार्वजनिक भइरह सञ्चार माध्यममा, फेसबुकमा पनि धेरैजनाले हेरि पनि सक्नुभयो होला। मैले आज युट्युबमा बनाएर हालेको कुकुर रोइरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ, आँसु झरेको छ कुकुरको। आफ्नो मालिक बिमार भएर हस्पिटलमा आएपछि गेटनिर कुरेर बसेछ आइसियुको अगाडिपट्टि, यहाँ हेर्न सक्नुहुन्छ। टिचिङ अस्पताल आइसियु गेटको यो कुकुर आफ्नो मालिक आइसियुमा भर्ना हुँदा कैद बसेको मालिकको निधन भयो, तर कुकुर मालिक आउने आशैमा कैद छ अरे। ल हेर्नु, जो बिमार भएर हस्पिटलमा मालिकलाई लिएका थिए ऊ चाहिँ उहीँ मरेर गए, तर पनि कुकुरले गेट छोडेको छैन। एउटा कुकुर बिरामी मालिकसँग शिक्षण अस्पताल आइसियु पुग्यो। मालिक आइसियुमा भर्ना भएको कुकुर आइसियु बाहिर रह्यो। उपचारकै क्रममा मालिकको मृत्यु भएपछि अर्को ढोकाबाट शव निकालियो, तर कुकुर अझै मालिकको प्रतीक्षामा आइसियुको ढोकामा कुकुर बसिरहेको छ। शिक्षण अस्पताल महाराजगञ्ज आइसियुमा बिमारी भेट्न पुगिरहेहरूकोबाट 2 महिना अगाडिबाट सुरु भएको चर्चा बिस्तारै फैलिँदै थियो। अहो, कस्तो माया गर्ने कुकुर रहेछ, धेरै चुकचुकाउँदै पनि यस्तो पनि भएछ के टिचिङमा चर्चा भए अनुसार आइसियुको अगाडि मालिकको प्रतीक्षामा बसिरहेन कुनै कुकुरहरू छ त? शुक्रबारको शिक्षण हस्पिटलको आइसियुको अगाडि पुग्दा चर्चा भएझैँ म्याटारमा कुकुर थियो। कालो खैरो रङको कुकुर स्याहार पुगेको झैँ देख्थ्यो। आइसियुका बिरामी कराउ बस्ने ठाउँ नजिकै त्यो कुकुर पनि कुर्न बस्ने ठाउँ नजिकै त्यो कुकुर पनि बसिरहेको थियो। बिमारी कुकुर कुरेझैँ बसिरहेको कुकुर हो त्यो, जो दिमागमा मालिकको प्रतीक्षामा छ। यो कुकुर सधैँ आइसियुको ढोकामा बस्ने गरेको शिक्षण अस्पताल कतिपय कर्मचारीले उत्तर थियो। यो प्याकेट पनि हो, तर ऊ आइसियुको ढोकामै बस्नुको जुन कारण प्रचलित छ त्यो भनी फिक्सन ठहरियो। अस्पतालको CACD कपडा व्यवस्थापन गर्ने विभागका महिला कर्मचारी अनुसार दशैंपछि कुकुर आइसियुको अगाडि देखिएको हो। यो कुकुर अधिक समय आइसियुको ढोका अगाडि नै बस्छ, तर कुकुरको बारे चलेको चर्चाबारे भने आफूले थाहा नपाएको ती कर्मचारी बताउँछन्। महिला कर्मचारीबाट चलेको चर्चा पुष्टि हुन नसकेपछि अस्पतालका IT section प्रमुख कुमार केसीसँग यही जिसासी राखे। उनले अस्पतालमा धेरै कुकुर रहेकाले आइसियुको अगाडि बसेको कुकुरबारे जानकारी नभएको बताए। अस्पतालमा खानेकुरा सजिलो पाइने भएकोले धेरै कुकुर बस्छन् उनीले पनि, तर तपाईले भनेजस्तो आइसियुको अगाडि बस्ने कुकुर कुनै मालिकको यादमा तड्पिएर बसेको होइन, ऊ पनि सहजै खाना पाइने आशामा बसेको होला। कुकुरको कथा लागि अस्पताल प्रशासन प्रमुख गोविन्द प्रधानसँग भेट्दा उनले अस्पतालको कुकुरले दिएको दुखौं पोको नै फुकाएर तर आइसियुको गेट अगाडि बस्ने त्यो कुकुर रहस्य फुकाउन पनि सकेनन्। दिमाग त मालिकको प्रतीक्षामा बसेको हो त भनी हाम्रो परिचय उनीहरू उत्तर थियो। कतैबाट आएर बसेको हुन सक्छ, तर कहाँबाट आएको हो, मालिकको कुकुर मालिक कुरेर बसेको हो होइन, त्यो चाहिँ थाहा भएन। प्रधानले त्यतिखेर कुकुरको रहस्य थाहा पाउन सिक्युरिटी सुपरभाइजर भरत श्रेष्ठलाई भने सुझाव देऊ। सुपरभाइजर श्रेष्ठले भेटेपछि बल्लखेर कुकुरको रहस्य खुल्यो। सिक्युरिटी श्रेष्ठ अनुसारको कुकुर करिब 2 महिनादेखि आइसियुको गेटको अगाडि बस्ने गरेको सत्य देखियो, तर उसको बारेमा जे कुराको हल्ला सुन्थ्यो त्यो मूल कारण नरहेको पुष्टि भयो। त्यो कुकुर पहिला अस्पतालको गेटमा बस्थ्यो, दुब्लो थियो। श्रेष्ठले खुलासा गर्दै भने, अस्पतालकै एक महिला कर्मचारी मायाले भित्र ल्याएर केही खाना दिएकी थिइन्। त्यही दिनदेखि यो आइसियुको अगाडि बस्न थालेको हो। श्रेष्ठ अनुसार उसले बिरामी कुरुवा कसैलाई पनि आक्रमण गर्दैन। बिरामी कुकुर कुर्नेवाले जे दिन्छन्, बिमारी कुर्नेवाले जे दिन्छन् त्यही खाएर बस्छ, कुकुरसँगै सुत्छ। सिक्युरिटीले लखाट्ने खोज्दा बिमारी कुर्नेवालेले नै रोक्छन्। शुक्रबार साप्ताहिकमा खबर छ। यो पत्रिकामा पनि आइसकेको छ र यो पत्रिकामा पनि हजुरहरूले पढिसक्नुभयो होला। र मैले हल्का त्यति नेपाली त म प्रकृष्ट पढ्न पनि जान्दैन है। मैले जति पढ्न जाने, म खासै त्यति धेरै पढालेखा मान्छे पनि होइन। केही बिग्रेकोमा, पढाइमा अलि नबुझेकोमा म क्षमा चाहन्छु। तपाईँले फेरि दोहोऱ्याइ दोहोऱ्याइ ब्याक गर्दै मेरो पढेको पनि तपाईँले आफैले पढ्नुहोला भन्न पनि चाहन्छु। हस् साथीभाइहरू, यो यति आजको भिडियोलाई यति नै। अनि फेरि फेरि पनि भेटौँला, अरू अरू नयाँ नयाँ कुराहरू पनि लिएर म उपस्थित भइरहन्छु। हस्, धन्यवाद।